Hello friends, welcome my YouTube channel new day new recipe. आजको मेरो रेसिपीमा चाहिँ छ फ्रेस इस्कुसको मुन्टा। अहिले चाहिँ इस्कुसको मुन्टाको सिजन छ। मुन्टालाई चाहिँ हामीले पहिला यसरी केलाउनु पर्ने हुन्छ। यसको चाहिँ सबै खानाको लागि चाहिँ मिल्छ, यो डखली पत्ता सबै। यसलाई चाहिँ यसरी मजाले केलाएर चाहिँ राख्ने। अब कतिले चाहिँ भन्छ यो सानो सानो लहरा चाहिँ खाँदैन, खानु हुँदैन भन्छ, तर म चाहिँ सबै नै खान्छु, पकाउँछु। तपाईहरुलाई मेरो रेसिपी कुनै कारणले मन परेमा अनि सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्दै गर्नुहोस् होला फ्रेन्ड्स। अनि बेल आइकनलाई दबाएर चाहिँ अर्को नयाँ मेरो रेसिपी हेर्न चाहनुहुन्छ भने चाहिँ। अब यसरी सबै काटिसक्यो, केलाइसकेपछि यसलाई सफा पानीले मजाले धुने। अनि मसलाको लागि चाहिँ मैले ज्वानो, अलिकति कालो जिरा, अलिकति जिरा, गोटा जिरा अनि अलिकति मेथी मिक्स गरेर चाहिँ बनाउँदैछु। अनि त्यसको लागि अब फेरि टमाटर, प्याज, सुक्खा खुर्सानी पनि हाल्नुपर्ने हुन्छ। अब तेल खराएर चाहिँ हाम्रो गोटा मसला चाहिँ फ्राई गर्ने। पहिला फ्राई भइसकेपछि फेरि सुक्खा खुर्सानीलाई पनि फ्राई गर्ने। अब सुक्खा खुर्सानी तपाईँहरू खानुहुन्न भने स्किप गर्दा हुन्छ। सुक्खा खुर्सानी चाहिँ मिठो फ्लेभर दिन्छ सब्जीमा। अब फ्राई भइसकेपछि चाहिँ काटेर राखेको प्याजलाई हाल्दैछु अनि टमाटरलाई पनि हालेर चाहिँ अब मजाले फ्राई गर्नुपर्ने हुन्छ गोल्डन ब्राउन हुन्जेलसम्म। यसरी चलाउँदै फ्राई गर्ने। अब फ्राई भइसकेपछि चाहिँ माथिबाट मैले हाल्दैछु अलिकति हल्दी, त्यसलाई पनि अझै मिक्स गर्नुपर्ने हुन्छ मजाले। अब चाहिँ हाम्रो इस्कुस केलाएर इस्कुसको मुन्टा केलाएको चाहिँ माथिबाट हाल्दैछु। अब म चाहिँ हालेर चाहिँ चलाइहाल्दिनँ, एकछिन ढकनी लाएर चाहिँ त्यसलाई चाहिँ अलिकति घट्न दिन्छु। अब एकछिन पकाएपछि चाहिँ हाम्रो माथि हालेको इस्कुसको मुन्टा चाहिँ अलिकति घट्यो, पाक्यो। अब चाहिँ नुन एड गर्ने। यसरी हाल्दा चाहिँ नुनको कति स्वादको लागि हाल्नुपर्छ त्यो चाहिँ अन्दाज हुन्छ। म चाहिँ यस्तै प्रकारले हाल्छु। अनि अब मजाले यसलाई चलाउँदैछु, मजाले मिक्स गर्दैछु। अब मजाले मिक्स गरिसकेपछि फेरि अब ढकनी लाएर चाहिँ 2-3 मिनटसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। सब्जी पकाउँदा चाहिँ कुनै टाइमको लिमिट हुँदैन। कतिले चाहिँ अब कुरकुरा भएको नै मन पराउँछ, काँचो काँचो, कतिले चाहिँ मजाले पकाएको मन पराउँछ। त्यही कारणले टाइम चाहिँ हुँदैन त्यसको चाहिँ, आफूले जस्तो मनपर्छ त्यस्तै पकाएर खाँदा हुन्छ। अब हामीले चाहिँ अघि हालेको नुनले गर्दा चाहिँ यो सब्जीले चाहिँ पानी छोड्यो। अब त्यो पानी सुकिन्जेलसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। अब फेरि ढकनी लाएर चाहिँ पकाउने, पानी सुकिन्जेलसम्म चाहिँ। अब हाम्रो लगभग 3-5 मिनटसम्म चाहिँ पकाउँदा चाहिँ यतिको पानी सुकेर चाहिँ हाम्रो इस्कुसको मुन्टा चाहिँ पाकिसक्यो। फ्रेस इस्कुसको मुन्टा तातो तातो सर्भ गर्ने अनि भातसँग, रोटीसँग, अब तपाईले जुनै डिससँग खाँदा पनि भयो। फ्रेस फ्रेस मिठो फ्रेस ग्रिन भेजिटेबल इस्कुस मुन्टा करी। Enjoy it.